छोरी ठुली भएर के बन्ने रे? डाक्टर बन्ने कि पुलिस बन्ने कि अफिसर बन्ने कि के बन्ने रे?
Doctor
Doctor and police.
Yeah.
Okay, stand up. Jai Nepal गर्ने ल, स्ट्यान्ड अप।
Yeah.
जय नेपाल। खुट्टा खुट्टा पनि हानेर खुट्टा यसरी। जय नेपाल। फेरि वान्स मोर, जय नेपाल। Okay, very good. कसैको घरमा चोरी हुन्छ, कसैको घरमा सामान हराउँछ र कसैको घरमा लाखौँको सम्पत्तिको चोरी हुन्छ र क्षति हुन्छ भने त्यो मान्छेले कहिले पनि झुटो बोल्दैन। यो कुरो सत्य हो। कसैले मान्छेलाई मजाक गर्नुपर्ने, कसैलाई झुक्काउनु पर्ने, कसैलाई चाहिँ यस्तो भयो उस्तो भयो भनेर देखाउनु पर्ने कसैलाई जरुरत छैन।
आवश्यकतै छैन नि।
यो कुरो जुन तपाईँलाई पर्छ नि त्यतिखेर तपाईँलाई थाहा हुन्छ होइन।
छैन।
जस्तै अहिले मलाई परेको छ लाखौँको सामान चोरी हुँदाखेरि कतिको पीडा हुन्छ मान्छेलाई, कस्तो हुन्छ के हुन्छ, कसरी जोडेको थियो, कसरी हरायो, काम गर्दा गर्दै आफैले जानी जानी हरायो कि त्यत्तिकै हरायो, कस्तो भयो भन्ने कुरो मलाई थाहा छ होइन। बाँकी कुरो मैले केही पनि भनिनँ। ड्याडीको नाम के हो?
मेघा।
ड्याडीको, मम्मीको अनि दिदीको?
मेघा।
ओ my God. तपाईँले भन्नुहुन्छ क्या चोर पसेको रे, यो हो कि होइन के हो? ए बाबा, घरमा सामान चोरी भएको कसैले नाटक गरेर कसैले भिडियो बनाउँछ भने क्या दाइ? ल भन्नु त, कोही पागल हुन्छ भन्नु त? आज शनिबारको दिनको रमाइलो। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलको अर्को एउटा विशेष एपिसोडमा। दर्शक महानुभावहरू, आज तपाईँले थाहा पाइसक्नुभयो हिजोको भिडियोमा फार्ममा चोरी भएको अनि साइकल, क्यामेरा, गोप्रो अनि त्यसपछि लिएर ल्यापटप अनि महँगो महँगो सामान, लाखौँको सामानहरू चोरी भयो होइन। अनि आज चाहिँ हाम्रो योजना चाहिँ किनकि हाम्रो यो फार्ममा अझै पनि धेरै सामानहरू छ, जस्तै टेबल फ्यानहरू छ, वाइफाईको राउटरहरू छ, टेबलहरू छ, अरू ग्यास चुलो सिलिन्डरहरू सबै छ नि त। अनि त्यो चोर फेरि आज पनि आउन सक्छ नि त। त्यही भएर चाहिँ आज हामी दाजुभाइ, म र प्रदीप भाइ, प्रदीप भाइ र म चाहिँ आज चाहिँ हाम्रो आगो बालेर आज यहाँ चाहिँ निगरानी गर्नेवाला छौँ, कोही आउँछ कि होइन।
हजुर दाइ।
अनि आजको खानपिन हाम्रो यति हुनेवाला छ र केही कस्तो केही त्यस्तो भएछ भनेपछि म तपाईँलाई देखाउनेवाला छु। यदि सम्भवतः कसैले थाहा पाउनु भयो र मैले यदि देखेको छु भने त्यो मान्छेलाई बाँकी राख्नेवाला छैन, किनकि यदि चोर पनि त्यत्तिकै बन्दैन भन्छन्, मजबुरीमा भन्छन्। मजबुरी त्यस्तो होइन कि अर्काको लाखौँको सामानलाई क्षति गरेर चाहिँ मजबुरी कसैको पुरा हुँदैन। आज चाहिँ हामी कुरेर बस्नेवाला छौँ। यदि कोही त्यस्तो शङ्कास्पद व्यक्ति आउनु भएछ भने कराप ज्याप तत्कालै तपाईँलाई हामी देखाउनेवाला छौँ। हाम्रो प्लान आज यहीँ बस्नेवाला छ, यहीँ खाने, यहीँ बस्ने र यहीँ कुरेर बस्नेछौँ। के रहेछ, कोही रहेछ, कोही आउँछ भनेपछि केही न केही त सुईको त पाइएला नि त आज, हेर्दै गरौँ। अनि यहाँ चिसो भइसक्यो, अँध्यारो भयो, कति बजे, 5:30 बजी भइसक्यो होला। अनि घामसाम गयो, आगो दाउरा हामीसँग जति पनि छ मजाले तापेर रापिलो भएर बसौँ, तन्दुरुस्त भएर चोर आउने बित्तिकै अनि कराप ज्याप गर्नुपर्छ है त साथीहरू। ओके साथीहरू, मैले अघि नै भनिसकेँ आज हामी यति बस्दैछौँ भनेर।
ल भात।
अनि हाम्रो चाहिँ मासु पोल्ने कार्यक्रम भइरहेछ बाहिर। म मासु लभर, सबैले भन्नुहुन्छ हिमेश दाई मासु लभर भनेर। अनि मैले एक दुईवटा कमेन्ट पनि हेरेँ अहिले होइन, यो त्यतिकै नाटक गरिरहेको छ हिमेश दाइले, नाटक हो यो, नाटक हो, नाटक हो, यो चोरी भएकै होइन, नाटक हो भनेर भन्नुभएको छ होइन। अब चोरी भएको हो होइन भन्ने कुरो त अब मलाई थाहा होला, अब तपाईँलाई के थाहा होला होइन। भन्नेहरूले त्यो भन्नु होला ए कन्टेन्टको लागि बनायो अथवा यसको लागि बनायो उसको लागि बनायो, तर होइन, आफ्नो सोचाइ हो, तपाईँले जे पनि सोच्न सक्नुहुन्छ। तर परेको जुन तपाईँलाई पर्छ नि त्यतिखेर तपाईँलाई थाहा हुन्छ होइन। जस्तै अहिले मलाई परेको छ लाखौँको सामान चोरी हुँदाखेरि कतिको पीडा हुन्छ मान्छेलाई, कस्तो हुन्छ के हुन्छ, कसरी जोडेको थियो, कसरी हरायो, काम गर्दा गर्दै आफैले जानी जानी हरायो कि त्यत्तिकै हरायो, कस्तो भयो भन्ने कुरो मलाई थाहा छ होइन। बाँकी कुरो मैले केही पनि भनिनँ। भाइ के के छ त्यसमा?
यसमा मासु छ दाइ सुरुमा त।
तिमी पनि भन त ल, यो कुरो सबैको लागि तिम्रो मेरो कुरोबाट त विश्वास बाँध्नु भयो भने तिमीले पनि भन कान्छ भाइ, के हो खासमा कुरो?
अब आएर हेर्नु भन्न मिलेन दाइ।
त्यही त, आएर हेर्नुहुन्छ भने हेर्नु, आउन सक्नेले।
अब नजिक हुनुहुन्छ भने आएर हेर्नु बुझ्नु, अब के भन्नु अब।
ओके, यसमा के के हाल्यौ?
यसमा दाइ सुरुमा त मासु छ हाम्रो होइन खसीको
के के हो? खसीको मासु। के के मसला के के हाल्यो?
मासु छ, मिक्स मसला, मिक्स मसला हालेको छु, अनि खोर्सानीको धुलो, अनि बेसार, नुन, तेल तेल
ओके, नुन, तेल हाल्यो? तेल हाले होइन, ल हाल जाऊ।
अब हाल्ने दाइ।
अनि मिक्स गरौँ, अनि त्यसो जिरमा राखेर मजाले पोलाउँ। आगो हाम्रो बढिसकेको छ, म तपाईँलाई देखाउँछु है त। के के भयो बान्सरी बहिनी भाइ?
मासु उन्दैछु दाइ झिरमा।
झिरमा तिमीलाई यसरी यहाँ किर्तिपुरमा मासु टक्क झिरमा उन्दाखेरि आफ्नो घरतिरको याद आउँछ होला होइन? गाउँको घरतिर यसरी खान्छौ किन कहिलेकाहीँ, मतलब आगोमा
घरमा झिरमा उनेर होइन दाइ, यत्तिकै पोलेर कि आगोमा।
त्यत्तिकै आगोमा अगिनामा त्यो चिम्टाले समातेर पोल्दै होइन?
हजुर।
झिर चाहिँ झिरमा पोलेर खानु?
झिरमा।
फर्काउ त, फर्काउ फर्काउ, डढ्यो त्यो।
गाउँमा कहाँबाट झिर हुने दाइ?
गाउँमा त झन् झिर भइहाल्छ त झन्, गाउँमा त झन् अक्का अक्खा सामानहरू, मासु पोल्ने, मासु राख्ने, मासु उन्ने, हरेक चिजहरू बनाइराखेको हुन्छ नि त
त्यत्तिकै अगेनामा हाल्ने हो क्या दाइ।
है। बुनबुनायो, टकटक टकटक पोल्यो, च्यापचुप खायो होइन,
टाकटुक टाकटुक फ्याकफुक गऱ्यो अनि कप्पा मुखमा हाल्यो,
गऱ्यो होइन,
फेरि त्यो झन् मिठो हुन्छ नि दाइ।
मिठो मिठो खरानी उडाउँदै होइन। ल पाक्दैछ है त।
कसले कस्तो मिठो तरकारी है यो त लौ।
हामीले आफै बनाएर त। ल त हाम्रो अब आज शनिबारको दिनको रमाइलो चोर पसेसँगै एकातिर चोर पसेर सामान लुटालुट। तपाईँले भन्नुहुन्छ क्या चोर पसेको रे, यो हो कि होइन के हो? ए बाबा, घरमा सामान चोरी भएको कसैले नाटक गरेर कसैले भिडियो बनाउँछ भने क्या दाइ? ल भन्नु त, कोही पागल हुन्छ भन्नु त? अनि तपाईँले भन्नुहुन्छ यो त्यो त्यो भनेर, तपाईँलाई सम्पूर्ण कुरो जानकारी आउँछ। पहिला आजको विषयवस्तुमा जाऊँ। भर्खरै हामीले यो कुखुरा कट गऱ्यौँ, अनि दाइ आउनु भएको छ, छोरी, छोरीको मम्मी सबैजना। आज शनिबार यतै। अनि त्यसपछि अहिले के के भएको सम्पूर्ण कुरो जानकारी गराउँला। पहिला यसलाई कट फिट गरौँ है त।
गाडी।
गाडी, गाडीको नाम के हो?
गाडी।
ओके, छोरी ज्ञानी हो। छोरी ठुली भएर के बन्ने रे? डाक्टर बन्ने कि पुलिस बन्ने कि अफिसर बन्ने कि के बन्ने रे?
Doctor.
Doctor and police.
Yeah.
Okay, stand up, Jai Nepal गर्ने। ल स्ट्यान्ड अप, जय नेपाल।
Yeah.
खुट्टा खुट्टा पनि हानेर, खुट्टा यसरी, जय नेपाल। फेरि वान्स मोर, जय Nepal. Okay, very good my officer baby. हाल्नु तपाईँतिर त होला। ल त्यहाँ केही पनि छैन खाने चिज।
काली कहाँ छ त? काली चाहिँ
काली घरमै होला जाऊ त। ए जाऊ पछि आऊ खाना। त्यसले सब भत्काइदिन्छ, त्यसले सब भत्काइदिन्छ। फेरि राखेको कुडा जति कुखुराको प्वाक स्वाक निकालेर। भाइ एउटा पिस बचेको छ, आऊ न यो आन्डापट्टि खाऊ न, आन्डापट्टि।
कहाँ छ रक्सी कसैले?
चिची मेरो बाबुले कुरुङ कुरुङ खाने हाँस। टेस्टी छ। Do you like? उसलाई म कलेजो पोल्छु।
माइसा आऊ यता, यति खाने, यति आफू गर्ने अनि नाम जिमी।
त्यो त स्याल जस्तै छ,
साँच्चै स्याल जस्तै हुँदो रहेछ हाम्रो गाउँमा, यस्तै हुन्छ स्याल।
स्याल जस्तै हुन्छ नि, हो नि।
म चिच्ची पोलिदिन्छु।
माइसा बलर,
Maisa.
माइसा क्रिकेट बलर भयो होइन माइसा gloves लगाएर।
वा क्रिकेट बलर हो। Do you love cricket? Cheers, फलनाथ।
Maisa Basketball हो कि खै चेस गर,
खाऊ, अघि खाइसक्यो। छोरी यो पिरो छ, यो पोलिदिँदैछु तिमीलाई, हाँस
खासै पिरो त छैन।
हो। छोरी माइसा Come on, आऊ न प्लिज, आऊ न बाबु।
No. No. No, come on. No. No.
पापा मेरो पापा आउनुहोस्।
No.
अब सबै भयो, कटिङ फिटिङ सबै भयो। अब चाहिँ हाम्रो चाहिँ अब मासुको लागि चाहिँ मरमसला रेडी हुँदैछ। उता छोरी ब्युटिफुल रानी पनि खाँदै हुनुहुन्छ मासु पुरा अगाडि प्यानै राखेर, कपडाभरि सब कालो भइसक्यो। छोरी
No.
हजुर भन्नुपर्छ।
I
के खाएको? कसले दिएको? ड्याडीले। तिमी कसलाई माया गर्छौ, ड्याडीलाई कि मम्मीलाई?
Mama,
हो, ड्याडीको नाम के हो?
मेघा।
ड्याडीको, मम्मीको, अनि दिदीको?
मेघा।
ओ my God,
काली दिदी। ए
काली के हाम्रो घर काली। अनि त्यसपछि छोरी। ओ my God,
ल ल तिम्रो पानी ले म ल्याइदिन्छु ल।
दादा दिनुहोस् न पानी भन न। यता निकाल्दै त्यो चुइहाल्यो। के you like cucumber very much? तिम्रो हो? ओके, छोरीले कुकुम्बर खाने। हस्। No mummy, no Kali, no दादा, नो ड्याडी, ओन्ली छोरी। दादालाई दिने हो? ड्याडीलाई पनि दिने हो?
ए
ल त अब यता मासु पाक्दैछ अनि म चाहिँ खानाको लागि सलादमा हामीसँग धेरै केही पनि छैन, मुला र काँक्रा मात्रै हो।
खोइ मलाई थाहा भएन त्यो। ए मोबाइल साथी।
रेडी भइसक्यो। अब मासु पाकिसकेपछि भात बसाउने अनि त्यसपछि आज मौसमविदले पनि भन्नुभएको थियो आज शनिबार चाहिँ काठमाडौँमा पानी पर्न सक्ने सम्भावना भनेर।
ल ल हेलो, म किर्तिपुरको डाँडामा यहाँ लप्चेप लिएर आएको, पैसा आउँछ भनेर एक रुपियाँ पनि आएको छैन अहिलेसम्म।
आज घाम छैन, एकदम बादल छ। अनि हेरौँ अब कस्तो कस्तो पाक्छ, के के हुन्छ। Wait and watch. यो चाहिँ प्योर आगोको स्वाद जुन तपाईँलाई एकदम मनपर्छ नि त पहिलेदेखि।
अर्ग्यानिक, यो त मेरो फेभरेट हो नि फेरि।
यसमा त आगोको रापमा सेकाए मात्र पनि मिठो हुन्छ।
मेरो यहाँ छ कचौरा,
सो अब हाम्रो खानु अगाडि हस् एक एक कटौरा सुप सर्लक्क सर्लक्क पिउँ त कस्तो हुँदो रहेछ दाजु?
मेरो कचौरा रे। सुप पिउँ, ल ल सुप पिउँ अब। अनि यो मेरो यसमा हाल्नु।
हस्, तातो होला है।
त्यहाँबाट फोन गरेर यसो भन्नु
गलत समय त म तपाईँलाई बोलाउँदै बोलाउँदैन।
हो।
ल कान्छो भाइ, तिम्रो लागि
त्यही भएर सम्बन्ध यत्रो टिकिरहेको छ त हाम्रो, होइन त?
अनि नो मासु है त अहिले है, चिसो भइहाल्छ।
ठिक छ, कहाँ जिब्रो पिल्सिहाल्छ
यो
कि अब आधुनिक पऱ्यो सबै।
के
राम, यो हो नि त
ल भयो, अब एकछिन पाकोस् अनि बन्द गरौँ ल। जस्ट नो मासु है त।
चेस, यस्तो पनि चेस हुन्छ।
चियर्स।
अब अरू खाइन्न, यस्तो चल्दैन, यसो चेस हो कि।
कहिले काहीँ चित्त बुझाउनु पर्छ त।
हामी त खाँदै खान्नौँ नि त्यस्तो त। नुन ठिक्क छ नि होइन? हो, अनि मलाई ठिक्क छ यो।
गजब छ दाइ, तातो। ल भयो कान्छो भाइ, तपाईँलाई है त एकछिन चाहिँ वेट गर्नु होला प्लिज।
यो जस्तो लाग्छ। ए सिरे त खान्न फेरि, टाउको मिसेको चाहिँ त्यो त खान्न, टाउको मिसेको सिरे क्या, टाउको भएको चाहिँ।
ओके, कहाँ छ
यसको गिदी खाऊँ न, अलिक गिदी कुखुरा जस्तो गिदी होस् भाले जस्तो फेरि भरे ऊ गर्ने।
है?
त्यहाँ घर बनाउँदै हुनुहुन्छ होइन, त्यसको लागि धेरै धेरै बधाई तपाईँहरूको लागि। दुईजना जोडी मिलेर बस्नु होला है। अरू चाहिँ के भन्नु र बहिनी? अरू भन्यो भने मैले फोन गरेँ, मेरो दाउरा, मेरो रेस्टुरेन्ट छ भने दाउरा भएन, मेरो चुल्हा बल्दैन।
राख्नु तातो
अनि ल ल ल भन्नु कि
ल त हजुर, अब दिनभरिको दुःख मेहनत सँगसँगै पछि बल्ल आज बिहानको 11 बजे भन्दा पनि अहिले यहाँ डुङडुङ्ती बादल लाएर हेर्नु, आज काठमाडौँमा पानी पर्ला जस्तो भएको छ।
भात पाक्यो।
साथीभाइहरूले
मलाई त सानो कुन हो मलाई हो त्यो, मलाई त्यो पनि भयो।
यति सानो हो दाइ,
यति यति यति
यति यो त जान्छ होला,
त्यो जान्छ।
थप्नुपर्छ फेरि।
फेरि सक्यो भने थपौँ ल।
ओके भयो। किन त यार, खाऊ न यार।
दाउरा सिद्धियो कान्छ।
पुग्यो त।
हेलो,
अब भात त भयो साथीहरू, अब तर्लङ्गको झोल हालौँ पहिला, अच्छा हालौँ,
त्यहाँबाट बनियान हालौँ
बनिएन हालौँ।
भाइ।
उसले त एक ठाउँ राख्ने त दाइ, यहाँ खोज्न जानुपर्छ त धेरै ठाउँ।
प्योर भान्सेरी स्टाइलले हालेको छु नि मैले, केही गडबडी तलमाथि त परेको छैन नि।
यो तपाईँ पिएचडी कुक जस्तो लाग्यो मलाई अहिले।
पिएचडी कुक होइन? अनि तपाईँले एउटा एक्स्ट्रा खाने चिज विचार गर्नुभएको छ मेरो तर्फबाट होइन, तारिफ गरेर। भाइ दाइलाई चम्चा देऊ।
मेरो टेबल यो हो नि फेरि,
एकदम त हामीसँग अर्ग्यानिक टेबलहरू छ हामीसँग, हामी अलिक भिआइपी मान्छे हो।
अर्ग्यान टेबल होइन, यो जस्तो त कहीँ पाउँछ लडो भने चाहिँ टेन्सन हुन्छ फेरि।
नै दाइ पाउनुहुन्न मजाले।
म सुन्नुहुन्छ?
गीत पनि प्लिज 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 आउँछ भने त हजुरले हामीलाई गुनगुनाएर सुनाउँदा पनि हुन्छ हामीलाई।
सुन्नुहुन्छ होइन? यो रेकर्ड छ अरे, रेकर्डेड हो यो, सुन्नुहोस्।
हामी सुन्ने रेकर्डेड हो कान्छो भाइलाई।
मलाई हेरे।
मेरोमा यति भात केही लाग्थ्यो?
यो त यसको डबल हो, कसम खाने ल।
केही पनि लाग्थेन यो।
कति वर्ष भयो भन्नु त?
21 वर्ष, 20 21
म 20 21।
ठ्याक्कै डबल हो ल, ठ्याक्कै डबल।
डबल हो क्या। म त अझ डबल भन्नु, म त 4 भाग खान्थेँ यसको।
मेरो के सुन्नुहोस् अब, यो पनि किनभने
ल खाऊ खाऊ। दाइको गीत पनि यसो कभर गरिदिनु ल प्लिज।
यसलाई अलि नजिक ल्याएर गर्नु त,
आम्मामामामा अल्झेछ क्या रे पछौरी।
मेरै आवाज छ। सुन्नु त भाइ, एकचोटि नजिक ल्याएर। अझ यसको यो त यसको स्वाद नि
अझ दाइ त्यो घरमा त्यो के अरे मिक्सरमा पिनेको मसला होस् होइन, हाल्ने चिजहरू सबै के जे पो होस्, म बनाएको मतलब हाल्ने चिज सबै के, धनियाँ जिरादेखि लिएर मेथीले पड्काएको जस्तै तपाईँले भने जस्तै, अनि त्यो के अरे मरिच सरिच ल्वाङ सुकमेल तेजपत्ता कडी पत्ता
होइन, सिलौटामा पिसेको। त्यो भन्दा नि यो अझै मिठो है यो फेरि।
है खाइयो होला, कहिले कडी पत्ता कहिले देखियो होला, कहिले तेजपत्ता देखियो होला त कहिले त्यही तेलमा स्याट्ट ल्याएर भुट्थेँ, प्याज हाल्थेँ, लसुन हाल्थेँ, पटपट झोल हाल्थेँ, टर्लङ्ग पारेर दिन्थेँ, त्यही पनि मिठो हुन्थ्यो।
मिठो।
एउटा बुझ्छु नि म सलक्क
यति रमाइलो भयो क्या यसलाई खाना।
रमाइलो त दाइ भने त मैले पहिल्यैदेखि सबैले भनेको जहाँ चाहिँ हिमेश अथवा मेघा जहाँ गए होइन, त्यहाँ चाहिँ ठाउँ रमाइलो होस् नहोस्, त्यहाँको वातावरण रमाइलो होस् नहोस्, यदि चाह्यो भने उनीहरूले त्यहाँ यति रमाइलो गरिदिन्छन्। भनेको मतलब यहाँ पनि आज के नै थियो त ल भन त, न राम्रो मरमसला, न केही, न राम्रो बस्ने ठाउँ, न राम्रो खाने प्लेट, भनेको मतलब सफा न भुइँ सफा छ, माटै माटो होइन।
एकदम न बस्ने ठाउँ है। अनि अनि अनि
तर पुरा मिलेको थियो, हाम्रो मन मिल्छ अनि एउटा विचार मिल्छ, अनि आज त्यहीमै रमाइलो भयो, भयो नि त।
अनि त्यति हो, त्यति हो, त्यति।
ल यही नै भयो आजको लागि, यति नै भयो, सबै खाइपी बराबर। र अघि नै पनि मैले भने तपाईँहरूलाई, यो अझै पनि म भन्दैछु, कसैको घरमा चोरी हुन्छ, कसैको घरमा सामान हराउँछ र कसैको घरमा लाखौँको सम्पत्तिको चोरी हुन्छ र क्षति हुन्छ भने त्यो मान्छेले कहिले पनि झुटो बोल्दैन।
कस्तो रमाइलो भयो त अनि।
यो कुरो सत्य हो।
हो,
कसैले मान्छेलाई मजाक गर्नुपर्ने, कसैलाई झुक्काउनु पर्ने, कसैलाई चाहिँ यस्तो भयो उस्तो भयो भनेर देखाउनु पर्ने कसैलाई जरुरत छैन।
आवश्यकतै छैन नि,
यो कुरो विचार गर्नु होला।
छैन।
र अब खानपिन भइसकेपछि सबैको एउटा चाहना सरसफाइ पनि हुनु पर्यो।
सफाइ पनि गर्नु पऱ्यो, हुनु पऱ्यो।
सो सरसफाइ गरौँ अनि त्यसपछि सकियो आजको लागि। Thank you so much. बाँकी अर्को एपिसोडमा धन्यवाद।
भेटौँला, धन्यवाद।